मुलुक संयुक्त अरब इमिरेट्सको 4 दिने औपचारिक भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज स्वदेश फर्कदै। जिम्बाब्वे सेनाले सत्ता र शक्ति नियन्त्रणमा लिनुलाई कुको संज्ञा दिँदै अफ्रिकी युनियनद्वारा तत्काल संवैधानिक व्यवस्थामा फर्कन माग। र शताक्षी गोल्ड कप फुटबलमा आज आयोजक 87 स्पोर्टिङ क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदै चन्द्रगिरी गोल्ड कपमा सङ्कटाले विभागीय नेपाल पुलिसको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारी खाडी मुलुक संयुक्त अरब इमिरेट्स युएईको औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्कँदै हुनुहुन्छ। युएईका युवराज तथा सशस्त्र बलका नायब सर्वोच्च कमान्डर शेख मोहम्मद बिन जाहेद अल नेहमानको निमन्त्रणामा राष्ट्रपति भण्डारी गत सोमबार आबुधाबी प्रस्थान गर्नुभएको थियो। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले युवराज नेहमानका साथै उपराष्ट्र प्रमुख तथा प्रधानमन्त्री शेख मोहम्मद बिन रसिद अल मक्तुब लगायतसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले नेपाल र युएई बीचको आपसी हित तथा पूर्वाधार एवं पर्यटन प्रवर्धनका क्षेत्रमा दुई मुलुकबीच स्थापित संयन्त्रलाई थप सक्रिय तथा प्रभावकारी बनाउने विषयमा छलफल गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै अदालतबाट मृत्युदण्डको सजाय पाएका तथा 14 वर्षसम्म कारागारमा रहेका अमर बहादुर बमको सजाय माफी तथा निजको रिहाईका लागि समेत राष्ट्रपति भण्डारीले त्यहाँका उपप्रमुख तथा प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। एक मन्त्री, 3 सचिव, सल्लाहकार, छोरी र सहयोगी लगायत 20 भन्दा बढी सदस्यीय टोलीका साथ राष्ट्रपति भण्डारी आबुधाबी प्रस्थान गर्नुभएको थियो। राष्ट्रपति भण्डारी आज दिउँसो 3:30 बजे काठमाडौँ आइपुग्नुहुने राष्ट्रपति कार्यालयले जनाएको छ।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनका क्रममा सुरक्षा चुनौतीलाई ध्यान दिँदै सीमा क्षेत्रमा भारतीय सुरक्षा निकायको समन्वय गरी निगरानी बढाउन थालिएको छ। सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप नियन्त्रण गर्नुका साथै निर्वाचनलाई प्रभावित पार्ने खालका गतिविधि हुन नदिन भारतीय निकायसँग समन्वय गरिएको बताइएको छ। प्रदेश नम्बर 1 का प्रहरी प्रमुख अतिरिक्त प्रहरी महानिरीक्षक पशुपति उपाध्यायका अनुसार सीमा क्षेत्रमा सुरक्षा निगरानी बढाएर अवस्था मजबुत बनाउन भारतीय अधिकारीहरूसँग भएको बैठकमा सहमति भएको हो। यसअनुसार दुवै देशका सुरक्षाकर्मीले सीमा क्षेत्रमा संयुक्त गस्ती गर्न थालेका छन्। भारतसँग सीमा जोडिएको प्रदेश नम्बर 1 का सबै जिल्लामा निगरानीका लागि गस्ती परिचालन गरिएको उपाध्यायले बताउनुभयो।
राष्ट्र ब्याङ्क सञ्चालक समितिको बैठक आज बस्दैछ। बैठकमा बढ्दै गइरहेको लघुवित्त संस्थाहरूको संख्या तथा नयाँ अनुमति लगायत विषयमा छलफल हुनेछ। लघुवित्तको संख्या वृद्धि हुनु तथा सञ्चालनमा रहेका बहुसंख्यक लघुवित्त सहर तथा सुविधा केन्द्रित भएको बहुब्याङ्किङ बढ्दै गएको भन्ने आलोचना बढिरहेका बेला केन्द्रीय ब्याङ्कले त्यसबारे छलफल गर्न लागेको हो। मुलुकमा लघुवित्त संस्थाको संख्या करिब 110 पुग्न लागेको ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले जानकारी दिनुभयो। हाल 53वटा लघुवित्त संस्था सञ्चालनमा छन्। यो संख्या हाल अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमध्ये सबैभन्दा ठूलो हो। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमाथि नयाँ लघुवित्तको अनुमति रोके पनि त्यसअघि परेका आवेदनबाट लाइसेन्स दिने तयारी गरिरहेकाले यो संख्या अझै बढ्ने भएको हो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको भोकराहा गाउँपालिका 4 मा ट्र्याक्टरको ठक्करले एकजनाको मृत्यु भएको छ। ट्याङ्करले को 8 प 240 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार सुनसरीको कोशी गाउँपालिका 5 का 30 वर्षीय प्रमोद यादवको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। ट्याङ्करले ठक्कर दिएपछि मोटरसाइकल अनियन्त्रित भई विपरीत दिशाबाट आइरहेको बा 15 च 6526 नम्बरको कारसँग ठोकिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकी युनियनले जिम्बाब्वेमा सेनाले सत्ता तथा शक्ति नियन्त्रणमा लिनु तथा राष्ट्रपति रोबर्ट मुगाबेलाई बन्दी बनाउनुलाई सैन्य कुको संज्ञा दिँदै तत्काल संवैधानिक व्यवस्थामा फर्कन माग गरेको छ। युनियन प्रमुख तथा गिनीका राष्ट्रपति अल्फा कोन्डेले जिम्बाब्वे सेनाले सत्ता हत्याउन चाहेको भन्दै तत्काल संवैधानिक व्यवस्था अनुसार चल्न आग्रह गर्नुभएको हो। जिम्बाब्वे सेनाले भने कु नगरेको भन्दै राष्ट्रपति सुरक्षित रहेको र राष्ट्रपति आपराधिक समूहबाट घेरिएकाले बचाउको लागि सो कदम चालेको दावी गरेको छ। जिम्बाब्वेमा राष्ट्रपति मुगाबेको उत्तराधिकारी चयन गर्ने विषयमा विवाद भइरहँदा सेनाले पछिल्लो कदम चालेको हो। राष्ट्रपति मुगाबेले उपराष्ट्रपतिलाई गत साता पदबाट बर्खास्त गरेपछि जिम्बाब्वेमा राजनीतिक संकट चुलिएको छ। 94 वर्षीय मुगाबेले जिम्बाब्वे सन् 1980मा बेलायतबाट स्वतन्त्र भएपछि राजनीतिमा आफ्नो प्रभाव कायम राख्दै आउनु भएको छ।
ग्रीसमा भारी वर्षापछि आएको बाढीका कारण 15 जनाको मृत्यु भएको छ, 37 जना घाइते भएका छन्। केही मानिस अझै हराइरहेका छन्। बाढीले औद्योगिक सहरहरू राजधानी एथेन्सको पश्चिमी क्षेत्र मान्ड्रा, निया पेरामुस र मेगारा लगायतका क्षेत्र बढी प्रभावित बनेको छ। सो क्षेत्रमा 1000 घरहरू डुबानमा परेका छन् भने त्यहाँका सडकहरू पूर्ण रूपले क्षतिग्रस्त बनेको बीबीसीले उल्लेख गरेको छ। बाढी प्रभावित क्षेत्रमा आपतकालीन सेवा समूहहरू तैनात गरिएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ग्रीसका प्रधानमन्त्री एलेक्सिस सिप्रासले राष्ट्रिय शोकको घोषणा गर्दै सबैलाई आपसमा सहयोग गर्न आग्रह गर्नुभएको छ।
नाइजेरियाको राजधानी मैडुगुरीको उत्तरी पूर्वी मुना जिल्लामा भएको आत्मघाती बम आक्रमणमा 10 जनाको मृत्यु भएको छ। 4 जना आत्मघाती आक्रमणकारीले छुट्टा छुट्टै स्थानमा विस्फोट गराएका थिए। पहिलो आक्रमण स्थानीय समयअनुसार साँझ 5 बजे प्रार्थना गरिरहेका मानिसलाई लक्षित गरी भएको थियो। घटनाको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। नाइजेरियामा विद्रोही समूह बोको हरामले विभिन्न हिंसात्मक गतिविधि गर्दै आएको छ।
अब खेल प्रसङ्ग। मलेसियामा जारी ACC under 19 Asia cup क्रिकेटको पहिलो सेमी फाइनलमा अहिले बंगलादेश र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। बंगलादेश 100% नतिजासहित समूह ए को विजेताका रूपमा सेमी फाइनल प्रवेश गरेको हो। खेलेका 3 मध्ये 2मा जित र 1मा हार सहित पाकिस्तानले समूह बी को उपविजेताका रूपमा अन्तिम 4मा स्थान बनाएको थियो। क्वालालम्पुर स्थित किन्द्रारा ओभल क्रिकेट मैदानमा टस जितेको पाकिस्तानले पहिले बलिङ गर्ने निर्णय गरेपछि बंगलादेशले अहिले ब्याटिङ गरिरहेको छ। बंगलादेशले ताजा अवस्थामा 28 ओभरमा 1 विकेटको क्षति 141 रन बनाएर खेलिरहेको छ। ओपनर पिनाक घोष 66 रनमा क्रिजमा रहेका छन् भने मोहम्मद सैफ हसन 47 रनमा उनलाई साथ दिइरहेका छन्। दुवैले दोस्रो विकेटका लागि 90 रनको साझेदारी गरेका छन्। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग आइतबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि नेपाल र अफगानिस्तान बीच प्रतिस्पर्धा हुनेछ। नेपाल समूह ए को उपविजेता हो भने अफगानिस्तान समूह बी को विजेता बन्दै अन्तिम 4मा प्रवेश गरेको हो।
काठमाडौँको नैकापमा जारी प्रथम चन्द्रागिरी गोल्ड कप फुटबलमा आज विभागीय नेपाल पुलिस र संकटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा स्थानीय फुटबल मैदानमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा ललितपुरे जावला खेल युथ क्लबलाई टाई ब्रेकरमा 5-3 हराउँदै विभागीय नेपाल आर्मी अघिल्लो चरणमा प्रवेश गरेको थियो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको थियो। प्रतियोगिताको उपाधि विजेताले 5 लाख रुपियाँ हात पार्नेछ। उता झापामा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबल प्रतियोगितामा आज आयोजक सतासी धाम स्पोर्टिङ क्लब र चर्च बोइज युनियन काठमाडौँ बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। आयोजकले आज राष्ट्रिय टोलीका महत्वपूर्ण सदस्यहरू विमल घरती मगर, विक्रम लामा, अनन्त तामाङ लगायत खेलाडीलाई मैदान उतार्ने तयारी गरेको छ। यसअघि हिजो भएको खेलमा पाहुना टोली मध्य प्रदेश भारतको डायमन्ड अफ फुटबल एकाडेमीलाई 4-0 हराउँदै विभागीय एपीएफ प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टोलीले 2,50,000 रुपियाँ हात पार्नेछ।
अर्को वर्ष रुसमा हुने विश्वकप फुटबलको अन्तिम प्ले अफ म्याचमा अहिले पेरु र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। पेरुको स्टाडियो नेसनल लिमामा खेलको दोस्रो हाफ जारी रहँदा घरेलु टोलीले 1-0 को अग्रता बनाएको छ। खेलको 27औं मिनटमा जेफर्सन फराफानले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका हुन्। आजको विजेता रसिया विश्वकपमा पुग्ने अन्तिम टोली हुनेछ। यसअघि 31 राष्ट्रले रसिया विश्वकपमा स्थान बनाइसकेका छन्। दुई राष्ट्रबीच यसअघि भएको पहिलो लिग गोलरहित बराबरीमा सकिएकाले आजको खेलमा विजयी हुने टोलीले विश्वकप फुटबलमा स्थान बनाउनेछ। अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। खाडी मुलुक संयुक्त अरब इमिरेट्सको 4 दिने औपचारिक भ्रमण पूरा गरी राष्ट्रपति भण्डारी आज स्वदेश फर्कदै। जिम्बाब्वे सेनाले सत्ता र शक्ति नियन्त्रणमा लिनुलाई कुको संज्ञा दिँदै अफ्रिकी युनियनद्वारा तत्काल संवैधानिक व्यवस्थामा फर्कन माग। र शताक्षी गोल्ड कप फुटबलमा आज आयोजक सतासी स्पोर्टिङ क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदै चन्द्रगिरी गोल्ड कपमा सङ्कटाले विभागीय पुलिसको सामना गर्ने। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी शर्मिला र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।